छलफल टुङ्गिँदै गर्दा छलफलमा सहभागी भई आफ्नो विचार, सुझाव, समर्थन तथा आलोचना प्रस्तुत गर्नुहुने सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। उठाइएका प्रश्नहरू राजस्व, खर्च, ऋण, कर, कृषि, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, लगानी, उद्योग, ऊर्जा तथा आर्थिक वृद्धिसँग सम्बन्धित छन्। ती सबै महत्त्वपूर्ण छन्, तर म आफ्नो मन्तव्यको प्रारम्भ एउटा आधारभूत प्रश्नबाट गर्न चाहन्छु। हामीले यो वजेट कुन सोचबाट ल्याएका हौँ? हामी केही गम्भीर राष्ट्रिय प्रश्नहरूको उत्तर खोज्ने संकल्पका साथ यो वजेट लिएर आएका हौँ। एक, के हामी आगामी दशक पनि विप्रेषण, आयात र उपभोगकै भरमा अर्थतन्त्र चलाइरहने हो कि उत्पादन, लगानी, नवप्रवर्तन र निर्यातमा आधारित अर्थतन्त्र निर्माण गर्ने हो? यो प्रश्न हामीलाई यसले घोचिराख्यो। दोस्रो, के हामी श्रमिकलाई विदेश पठाउने व्यवस्थापनमै सीमित रहने हो कि सुरक्षित, मर्यादित, बीमायुक्त, कानुनी संरक्षण सहितको औपचारिक श्रम बजार निर्माण गर्ने हो? के श्रमिकलाई वैदेशिक मुद्रा आर्जन गर्ने साधनका मात्र रूपमा मात्र हेर्ने हो कि राष्ट्रिय उत्पादकत्व, आर्थिक रूपान्तरणको प्रमुख शक्तिका रूपमा स्थापित गर्ने हो? तीन, के हामी किसानलाई अनुदानको लाभग्राहीका रूपमा मात्र हेर्ने हो कि प्रतिस्पर्धी उत्पादक, उद्यमी र समृद्धिको संवाहकको रूपमा स्थापित गर्ने हो? के हामी वन क्षेत्रलाई निष्क्रिय प्राकृतिक सम्पत्तिका रूपमा मात्र राखिराख्ने हो कि हरित औद्योगिकरण, कार्बन अर्थतन्त्र, स्थानीय उद्यम र रोजगारीको आधार बनाउने हो? के हामी व्यवसायीलाई अनुमति, स्वीकृति र प्रक्रियाको यो जन्जाल, यो जालमा अल्झाइराख्ने हो कि विश्वास, पूर्वानुमेयता र प्रतिस्पर्धाको वातावरण निर्माण गर्ने हो? र सबैभन्दा महत्त्वपूर्ण, के हामी हरेक वर्ष उही समस्याको व्यवस्थापन गर्दै बस्ने हो कि अर्थतन्त्रका संरचनात्मक कमजोरीमाथि प्रहार गर्दै विकासको नयाँ प्रतिमान निर्माण गर्ने हो? के हामी परिवर्तनको कठिन तर आवश्यक बाटो हिँड्न तयार छौँ? के हामी अल्पकालीन लोकप्रियतावाद भन्दा दीर्घकालीन समृद्धिलाई प्राथमिकता दिन तयार छौँ? के हामी यथास्थितिको सहजता त्यागेर सुधारको साहसिक मार्ग रोज्न तयार छौँ? र सबैभन्दा महत्त्वपूर्ण, के हामी आफ्नै पुस्ताले नेपालको आर्थिक नियति बदल्न सक्छ भन्ने आत्मविश्वास राख्छौँ कि राख्दैनौँ? सम्माननीय सभामुख महोदय, बजेटले नेपालको आर्थिक विकासको दिशा, राज्यको भूमिका र अर्थतन्त्रको संरचनाबारे नयाँ सोच प्रस्तुत गरेको छ। यो वजेट नेपालको आर्थिक विकासको प्रतिमान परिवर्तन गर्ने गम्भीर प्रयास हो। विगत 3 दशकमा हाम्रो अर्थतन्त्र मुख्यतः विप्रेषण, आयात आधारित उपभोग र सम्पत्ति मूल्य वृद्धि, एसेट इन्फ्लेसनको आधारमा अघि बढ्यो। यसले अर्थतन्त्रलाई केही समय धान्यो, विदेशी मुद्रा सञ्चित बढायो र लाखौं परिवारको जीवनस्तर उकास्न मद्दत गर्यो। तर कुनै पनि राष्ट्रले आफ्ना सबैभन्दा ऊर्जाशील युवालाई निरन्तर विदेश पठाएर दिगो समृद्धि हासिल गर्न सक्दैन।